नमस्कार अनि स्वागत छ यहाँहरूलाई मेरो किचन युट्युब च्यानलमा। आज चाहिँ मैले यहाँहरूमा चाहिँ मिठो अन्डा बिरयानीको रेसिपी लिएर आएको छु। आशा छ यहाँहरूलाई पनि मन पर्नेछ। सुरु गरेँ है त बनाउन। सबैभन्दा पहिला बिरयानीमा लगाउने सामग्रीहरूमा प्याज रहेको छ। रातो टमाटरलाई मसिनो पारेर तयार पारेको छु। एउटा गाजरलाई मसिनो पारेर काटेर तयार पारिसकेको छु। हरियो धनियाँको पत्तालाई लिएको छु। मसलामा चाहिँ जिरा धनियाँको पाउडर र बिरयानी मसला लिएको छु। 2 चम्चा अदुवा लसुनको पेस्ट लिएको छु र कलरका लागि 2 चम्चा फ्रुट कलर लिएको छु। यसै गरी 2 चम्चा घिउलाई पनि लिएको छु। बिरयानी बनाउनका लागि 800 ग्राम बासमती चामल लिएको छु। यसलाई राम्रोसँग धोएर 10 मिनट भिज्नलाई छोडिदिन्छु। ग्यास अन गरेर भाँडामा पानी बसाइसकेको छु। अब चाहिँ म यसमा थोरै दालचिनी, तेजपत्ता, स्टार, अलैँची राखेर एकैछिन उमाल्छु। मैले चाहिँ चामल एक आपसमा नटाँसोस् भनेर थोरै तेललाई पनि राखेको छु। पानी उम्लिन थालिसकेको छ। अब चाहिँ थोरै थोरै गरेर चामललाई राख्छु। सबै चामल राखिसकेको छु। अब एकैछिन राम्रोसँग चलाउँछु। चामललाई एक एकछिनमा चलाउनु होला, किनभने चामल तल भाँडोमा टाँसिन सक्छ। हल्का पाक्न थालिसकेको छ। यसलाई धेरै बेर पकाउनु हुँदैन। अब चाहिँ चामल बिरयानीको लागि पाकेर तयार भइसकेको छ। ग्यास अफ गर्छु। एउटा छान्नीको सहायताले चामलमा भएको पानी निकाल्छु। सबै चामललाई यसरी नै पानीबाट निकालिसकेको छु। अब यसमा भएको दालचिनी, स्टार, तेजपत्ताहरूलाई निकाल्छु र चामललाई एकछिन हावामा सेलाउन दिन्छु। अन्डालाई उसिनेर तासेर तयार पारिसकेको छु। यसमा चाहिँ म थोरै बेसारलाई राख्छु र एकैछिन चलाउँछु। अब चाहिँ म एउटा काँटा चम्चीको सहायताले मसिनो प्वाल बनाउँछु। यसले गर्दा मरमसलाहरू राम्रोसँग लाग्छ र एकैछिन छोपेर राखिदिन्छु। ग्यास अन गरेर कुकर बसाइसकेको छु। यसमा म तेललाई राख्छु। एकैछिन तेललाई तात्न दिने। तेल तातिसकेको छ। यसमा चाहिँ म अब अघि काटेर तयार पारेको प्याजलाई राख्छु। एकैछिन प्याजलाई चलाउँछु। प्याजमा चाहिँ रातो कलर आउन्जेल पकाउनु पर्छ। हल्का कलर आउन थालिसकेको छ। अब एकैछिन यसलाई फेरि पनि पकाउने। प्याज राम्रोसँग खारिसकेको छ। अब यसलाई म तेलबाट निकाल्छु। तेलबाट सबै प्याज निकालिसकेपछि बाँकी रहेको तेलमा अघि तयार पारेको अन्डालाई एकैछिन फ्राई गर्छु। सबै अन्डा राखिसकेको छु। यसलाई म एकैछिन पल्टाइ पल्टाइ फ्राई गर्छु। अन्डामा हल्का कलर आउन थालिसकेको छ। अब चाहिँ लगभग लगभग फ्राई भइसकेको छ। यसलाई म निकाल्छु। सबै अन्डा निकालिसकेको छु। अब चाहिँ बाँकी रहेको तेलमा आधा चम्चा जिरालाई फुराउँछु। यसै गरी थोरै दालचिनीलाई राखेँ, हरियो खुर्सानीलाई पनि राखिसकेको छु। यसमा चाहिँ अदुवा लसुनको पेस्टलाई राख्छु र एकैछिन चलाउँछु। अदुवा लसुन राम्रोसँग खारिसकेको छ। अब टमाटरलाई राख्छु र एकैछिन चलाउँछु। अब चाहिँ म थोरै बेसारलाई राख्छु। यसै गरी स्वादअनुसार नुनलाई पनि राख्छु। अब एकैछिन चलाउँछु। राम्रोसँग चलाइसकेपछि टमाटर हल्का गल्न थालिसकेको छ।
अब चाहिँ म यसमा मसलालाई राख्छु। मसला राखिसकेपछि फेरि पनि एकैछिन चलाउने। टमाटर र मरमसलाहरू सबै राम्रोसँग मिक्स भइसकेको छ। अब चाहिँ म यसमा थोरै पानीलाई राख्छु। अन्डा बिरयानी बनाउँदा ध्यान दिनुपर्ने कुरा, अन्डामा कुनै पनि बोसो हुँदैन अनि छिटो डढ्ने हुँदा चाहिँ थोरै पानीलाई चाहिँ राख्नै पर्छ। अब पानी राखिसकेर माथिबाट अन्डालाई राख्छु। ग्यासलाई लो बनाएर अब चाहिँ म माथिबाट प्याजलाई राख्छु। यसै गरी गाजरलाई पनि राख्छु, धनियाँलाई पनि राख्छु। अब चाहिँ माथिबाट भातलाई राख्छु। राम्रोसँग भात राखिसकेको छु। अब चाहिँ म यसमा फेरि पनि प्याजलाई राख्छु। यसै गरी गाजरलाई पनि राख्छु। गाजर राखिसकेपछि धनियाँलाई राख्छु। अब चाहिँ म माथिबाट घिउलाई राख्छु। मैले चाहिँ आजको बिरयानी दुई लेयरमा बनाएको छु। अब फेरि पनि माथिबाट भातलाई राख्छु। सबै भात राखिसकेपछि अघिको जसरी नै प्याज, गाजर, धनियाँ, घिउ राखिसकेर माथिबाट फ्रुट कलरलाई राखेको छु। यदि यहाँहरूलाई फ्रुट कलर मन पर्दैन भने नराख्न पनि सक्नुहुनेछ। फ्रुट कलरले चाहिँ बिरयानीको टेस्टमा कुनै पनि फरक पार्दैन। राम्रोसँग सबैतिर कलर लगाइसकेपछि अब म कुकरको बिर्को लगाइदिन्छु। मिडियम ग्यासमा 10 देखि 15 मिनट पाक्नलाई छोडिदिन्छु। अब चाहिँ लगभग बिरयानी पाकेर तयार भइसकेको छ। यहाँहरू पनि सजिलैसँग आफ्नो भान्सामा अन्डा बिरयानी बनाएर खान सक्नुहुनेछ। यहाँहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो? मन पर्यो भने एक लाइक, कमेन्ट र सेयर अवश्य गरिदिनु होला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ अनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला र अगाडि रहेको बेल आइकनलाई क्लिक गरिदिनु होला। यसले गर्दा मेरो नयाँ नयाँ भिडियोहरू हजुरमा सजिलै आउने गर्दछ। यस्तै यस्तै नयाँ रेसिपी लिएर अर्को भिडियोमा आउने नै छु। यहाँहरूको दिन शुभ रहोस्।